सडक सञ्जाल विकासको मुख्य आधार हो। जनताको प्रत्यक्ष दैनिकीसँग जोडिएको यातायात प्रणालीको मुख्य मेरुदण्डका रूपमा सडक सञ्जाललाई मानिन्छ। सरल जीवनयापनको लागि सडक सञ्जालले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। नेपाल सरकारले देशभर सडक पहुँच पुर्याउने उद्देश्यका साथ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत सडक विभाग मार्फत विभिन्न सडक आयोजना तथा सडक डिभिजन कार्यालयहरू मार्फत सडक पूर्वाधार निर्माण, मर्मत सम्भार तथा संरक्षणका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यसरी सञ्चालन भइरहेका विभिन्न कार्यहरू अन्तर्गत सडक डिभिजन नुवाकोट अन्तर्गत जनताको दैनिक जीवनलाई सहज बनाउने विभिन्न सडकहरू निर्माण भइरहेको छ। सडक डिभिजन नुवाकोट अन्तर्गत रहेका राष्ट्रिय राजमार्ग तथा अन्य सामरिक महत्त्व बोकेका विभिन्न मार्गहरूले नुवाकोट, रसुवा र धादिङको समृद्धिका आधारहरू समेत तयार गर्दै आइरहेको छ। सडक डिभिजन नुवाकोट मार्फत कार्यान्वयनमा रहेका सडक आयोजनाहरूको समग्र प्रगतिको अवस्थाका बारेमा डिभिजन प्रमुख सुबोध कुमार देवकोटाको भनाई यस्तो छ।
83% जति हाम्रो फाइनेन्सियल प्रगति भएछ। भौतिक प्रगति त करिब करिब 90, 91 जति पुगेछ, तर फाइनेन्सियल प्रगति चाहिँ 83% हाम्रो चाहिँ भइ नै सकेको छ। र मूलभूत बाटोहरू तिन पिप्ले रानीपोखरा खण्ड पनि हामीले सोचेभन्दा बढी नै प्रगति भएको छ। त्यस्तै गङटे लब्लब्दु समुटा सडक पनि हामीले सोचेको टाइमभन्दा पनि बढी नै प्रगति भएको छ। र रसुवामा पनि हामीले यसपालि राम्रो चाहिँ कङ्क्रिट गरेर राम्रो चाहिँ काम गर्ने अवस्था सुधार भएको छ। समग्रमा हेर्ने हो भने यस डिभिजन कार्यालय अन्तर्गत सञ्चालित विकासका आयोजनाहरूलाई चाहिँ पूर्ण प्रगति भएको मान्न सक्ने अवस्था छ।
सडक डिभिजन कार्यालय नुवाकोटले निर्माण गरेको सडकमध्ये सबैभन्दा महत्त्वपूर्ण र देशभरका सडक प्रयोगकर्ताहरूले राजधानी प्रवेश र बहिर्गमनको उपयुक्त विकल्पको रूपमा लिएको छहरे टोखा सडक अन्तर्गतको छहरेदेखि गुर्जे भन्ज्याङसम्मको सडक खण्ड हो। पछिल्लो समय नागढुङ्गा नाकामा आवत जावतको समस्या हुँदा यो बाटोलाई उपयुक्त विकल्पका रूपमा लिइन्छ भने यो बाटोको सौन्दर्यीकरण, हरियाली र खाल्डाखुल्डी रहित अवस्थाले निजी सवारी साधनहरूको उपयुक्त गन्तव्यको रूपमा यो सडक विकसित हुँदै गएको छ। सडकको यही व्यस्तताका कारण सडक केन्द्रित भएर व्यापार गर्नेहरूको संख्यामा वृद्धि हुनाले सडक नागरिकको आर्थिक जीवन सुधारको महत्त्वपूर्ण पाटो बन्दै गएको स्पष्ट हुन्छ।
हामीलाई त धेरै खुसी छ नि, अब घरमा भएको सब्जीहरू बेच्नु पायो, आफ्नो बारीतिर लगायो, खेततिर लगाएको तरकारीहरू, फर्सी मुन्डोहरू, फर्सीहरू बेच्नु पायो।
बाटो एकदम राम्रो छ। यस्तै सबै ठाउँमा भयो भने हामी जहाँ पनि यस्तो अब मठ मन्दिर राम्रो, हाम्रो नेपालमा यस्तो राम्रो ठाउँ पनि रहेछ। हामीले कता कता नघुम्दा त थाहा भएन, आज यता आउँदाखेरि एकदमै राम्रो लाग्यो। यसरी नै सबै ठाउँमा बाटो राम्रो भयो भने त मान्छेलाई राम्रो जान आउन सुविधा एकदमै राम्रो लाग्यो।
सडक निर्माणले सवारी आवागमनलाई मात्र ध्यान नदिई सडक केन्द्रित व्यापारलाई समेत महत्त्व दिएको छ। सडक पूर्वाधारको लगानी नागरिकको समृद्धिसँग समेत जोडिने गरेको छ र कार्यान्वयनमा रहेका योजनाहरूबाट नागरिकले धेरै अर्थमा लाभ लिन सक्ने अवस्था समेत छ। डिभिजन प्रमुख देवकोटा भन्नुहुन्छ।
सडक सञ्जालले गर्दाखेरि चाहिँ मूलभूत करमा चाहिँ कृषि आयहरूलाई बजारीकरणमा पुग्ने र गाउँको कृषिहरू चाहिँ बजारसम्म ल्याउनलाई सहज हुन्छ र आवत जावतलाई कम्फर्ट लेभल एकदम हाई भएर आवत जावतलाई सुगम हुन्छ र स्वास्थ्यसँग पहुँच हुन्छ र यो सबै क्रियाकलापहरूले गर्दाखेरि चाहिँ समग्र रूपमा सामाजिक र आर्थिक रूपान्तरण भएर जनताका जीवनहरूमा उल्लेखनीय प्रगति भएको महसुस पनि गरिएको छ, देखिन्छ पनि। कतिपय ठाउँमा सडक कम्प्लिट भएको ठाउँमा हेर्ने भने त्यहाँ अब सानसाना पसलहरू खुल्ने, सानसाना कृषि उपजहरू चाहिँ बाटोमा आएर बिक्री हुने खालको हुनाले गर्दाखेरि पनि त्यहाँ चाहिँ आम जनतालाई यो सडक सञ्जालले प्रशस्त फाइदा पुगेको भन्ने चाहिँ महसुस गरेको देख्न पाइन्छ।
सडक बोर्ड नेपाल र राजमार्ग स्तरोन्नति तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत विनियोजित बजेट मार्फत ठेक्का र अमानती माध्यमद्वारा सडकको मर्मत तथा पुनर्स्थापना लगायत सडक सुरक्षाका कामहरू भइरहेका छन्। यसैगरी निर्वाचन क्षेत्र रणनैतिक सडक मध्ये शिवपुरी गाउँपालिका वडा नम्बर 7 को सुनखानी ढलान घर हुँदै दुप्चेश्वर गाउँपालिकाको समुद्रटार जोड्ने अर्को महत्त्वपूर्ण सडक पनि निर्माणको चरणमा रहेको छ। यो सडक अन्तर्गत हाल भद्रुटारको कुण्डला माविदेखि पञ्चकन्याको घले भन्ज्याङसम्मको 7.5 किलोमिटर सडक निर्माण भइसकेको छ। यो सडकको ठेक्का सम्झौता 2079 साल असार 9 गते भएकोमा विनियोजित 40 करोड रुपैयाँबाट ठेक्का व्यवस्थापन भएको हो। निर्माण सम्पन्न हुने चरणमा रहेको मध्य पहाडी लोकमार्गको भद्रुटार खण्ड हुँदै पर्यटकीय स्थलको रूपमा विकसित हुँदै गरेको पञ्चकन्याको घले भन्ज्याङ क्षेत्रसम्म निर्माण सम्पन्न भइसकेको यो सडकको सम्पूर्ण कार्यान्वयनपछि यस क्षेत्रको पर्यटकीय प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ। सडक निर्माणपछि यसले उक्त क्षेत्रमा पार्ने प्रभावहरूका बारेमा पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङको भनाई यस्तो छ।
गाउँमा उत्पादन भएको सबै साग सब्जी तरकारी फलफुल लगायतका वस्तुहरू सबै चाहिँ यहाँ पहिला पहिला चाहिँ जति उत्पादन हुन्थ्यो त्यो सीमित त्यो आफैलाई र यसो आफन्त इष्टमित्र कोही आइपुग्यो भने आफन्तलाई दिएर पठाउने चलन थियो। अहिले गाउँले अत्यन्तै बाठो पनि हुनुहुन्छ। फेरि यो बाटोले पनि गाउँलेलाई त्यो आर्थिक उन्नति गर्नलाई पनि सपोर्ट गरेको छ। जे जति उत्पादन हुन्छ आफ्नो बारीमा खेतमा त्यो चाहिँ अहिले आफन्त इष्टमित्रलाई सम्झिने भन्दा पनि जति उत्पादन हुन्छ त्यो गाडीमा बोकेर काठमाडौँ पुर्याउने चलन छ। त्यसले पनि यहाँको आर्थिक स्थिति बढाएको छ यो सडकले भन्ने मलाई लाग्छ।
यो सडक नुवाकोटको पूर्वी भेगको जीवनरेखा नै मानिन्छ। यसले राजधानीसँगको दूरी छोट्याएको मात्र छैन, नागरिकको दैनिक जीवनलाई धेरै सहज बनाएको छ। सडक निर्माणको हालसम्मको अवस्था र समस्याहरूका बारेमा सडक डिभिजन कार्यालयका इन्जिनियर दिलीप कुमार शाह।
र हामीले भले भन्ज्याङको त्यो चौतारीनिर पुग्दासम्म हाम्रो 7 किलोमिटर चेनेज पर्दो रहेछ, जसमा 1800 मिटर चाहिँ हामीले विभिन्न ठुल्ठुलो डिप ल्यान्डस्लाइडेड भएको ठाउँहरूमा हामीले रिजिड पेभमेन्टको काम गरेका छौँ, ढलानको काम गरेका छौँ भने अन्य ठाउँहरूमा चाहिँ हामीले डिबिएसटीको कालोपत्रीको काम गरेका छौँ। र कुरा रह्यो यहाँ ट्राफिकको कुरा गर्नुहुन्छ, ट्राफिक सेफ्टीको लागि सबभन्दा पहिला हामीले रङ पेन्टको काममा सेन्टर लाइन मार्किङ र एज मार्किङ गरेका छौँ। त्यसपछि विभिन्न टर्निङहरूमा डेलिनेटर पोस्टहरू गाडेका छौँ। त्यसपछि साइनबोर्डहरू एकदम सार्प बेन्डहरूमा के अरे सार्प बेन्डमा साइन पोस्टहरू राखेका छौँ। र बाटो इन्टरमिडिएट लेन भन्दा पनि अलिकति थप एक्स्ट्रा वाइडनिङ भएको कारणले गर्दाखेरि एक्सिडेन्ट दुर्घटनाको हिसाबले ट्राफिक सेफ्टीमा त्यति हामीले डराइराख्नुपर्ने अवस्था चाहिँ छैन।
निर्वाचन क्षेत्र रणनीतिक सडकमध्ये अर्को महत्त्वपूर्ण सडक हो नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 9 को त्रिशुली कोलोनीदेखि म्यागङ किमताङ हुँदै धादिङको सत्यदेवी जोड्ने सडक। 2079 साल असार 16 गते अमृत जलुकेनी निर्माण सेवासँग निर्माण सम्झौता भई 2082 असार 14 गतेसम्ममा भैरमकोटसम्मको कुल 7 किलोमिटर सडक कालोपत्रे भइसकेको यो सडक डबल लेन स्ट्यान्डर्ड सडक हो। यो सडकमा पहिरो र भूस्खलनको जोखिम कम गर्न बायो इन्जिनियरिङको कामलाई प्राथमिकतामा राखिएको छ भने टेवा पर्खाल र नालीको व्यवस्थित निर्माणले सडक संरचना सुरक्षित भई बाह्रै महिना यातायात सञ्चालन हुने अवस्था बनेको छ। सडक निर्माण र निर्माण पछिको अवस्थाका बारेमा सडक डिभिजन कार्यालय नुवाकोटका इन्जिनियर पोषक नेपाल भन्नुहुन्छ।
7 किलोमिटर सडक खण्ड डिबिएसटी डबल लेन स्ट्यान्डर्डको डिबिएसटी स्तरको कालोपत्रे सडक निर्माण गर्ने गरी सम्झौता भएको थियो र 2082 असार सम्म यसको म्याद रहेकोमा म्यादभन्दा पनि एक वर्ष अगाडि नै कालोपत्रे सम्पन्न भइसकेको अवस्था छ।
यो चाहिँ अहिले 7 किलोमिटर को लम्बाइमा कालोपत्रे सम्पन्न भइसकेको अवस्था छ।
निर्वाचन क्षेत्र रणनीतिक सडकमध्ये अर्को महत्त्वपूर्ण सडक हो रसुवाको कालिका गाउँपालिकाको स्याउबारीदेखि लोकिलसम्म जोड्ने सडक। यसैगरी सडक डिभिजन कार्यालय नुवाकोटले पासाङ लामु मार्गको रसुवा खण्डमा सडक मर्मत र सडक सुरक्षाका लागि महत्त्वपूर्ण कार्यक्रमहरू कार्यान्वयन गर्दै आइरहेको छ। यसमध्ये विगत लामो समयदेखि सधैँ वर्षाको समयमा समस्याको रूपमा रहँदै आएको बनुवा घुम्तीको पहिरो नियन्त्रणको कामलाई सडक डिभिजन कार्यालय नुवाकोटले प्राथमिकतामा राखेर कार्य सम्पादन गरिरहेको छ। बनुवा घुम्तीमा पहिरो नियन्त्रण गरी सडक सुधार र नियमित गर्ने कामको 90% भौतिक प्रगति भइसकेको कार्यालयले जनाएको छ। सडक डिभिजन कार्यालय नुवाकोट मार्फत सम्पादन भइरहेको अर्को महत्त्वपूर्ण काम हो निर्वाचन क्षेत्र रणनीतिक सडक अन्तर्गत निर्माण भइरहेको बेत्रावती कालिका स्थान स्याउबारी लोकिल बेताङ आरुङखोला ल्याङ्बु सिमबन्दी गोसाइकुण्ड सडक। रसुवा जिल्लाको पर्यटकीय विकासका लागि महत्त्वपूर्ण मानिएको यो सडकको सम्पूर्ण निर्माणपछि पवित्र तीर्थस्थल गोसाइकुण्डसम्मको यात्रा सहज मात्र हुने छैन, आन्तरिक एवं बाह्य पर्यटकहरूको बढोत्तरीसँगै आर्थिक समृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुग्ने निश्चित छ। हाल कालिका गाउँपालिकाको स्याउबारीदेखि लोकलसम्मको सडक निर्माण हुँदै गरेको यो सडकको 70% भौतिक प्रगति भइसकेको छ। यसैगरी सडक डिभिजन कार्यालय नुवाकोटले पासाङलामु मार्गमा पर्ने रसुवाको सानो भार्कु र ठुलो भार्कुमा सडक सुधारको काम गरिरहेको छ। हालसम्म 95% भौतिक प्रगति रहेको यो सडकको निर्माणले यातायात सञ्चालनमा धेरै सहजता हुने कार्यालयको विश्वास छ। विगतमा वर्षायाममा सधैँ सास्ती बेहोर्दै आएका यात्रु र स्थानीयहरू सडक सुधारपछि उक्त समस्याबाट मुक्त हुनेछन्। सडक डिभिजन नुवाकोटले धादिङ जिल्लामा सम्पादन गरिरहेको सडकहरू मध्येको एक महत्त्वपूर्ण सडक हो सीतापाइला धार्के सडक। बहुआयामिक महत्त्वको यो सडक काठमाडौँ प्रवेशको एक प्रमुख वैकल्पिक सडकको रूपमा विकसित हुँदै गएको छ। विशेष गरेर राजधानी प्रवेश र राजधानीबाट बाहिरिने मुख्य नाका नागढुङ्गाबाट सवारी आवागमनमा समस्या हुँदा यो सडकको बढी प्रयोग हुने गरेको छ। वर्तमान समयमा नागढुङ्गा सुरुङ मार्गको निर्माण र पृथ्वी राजपथको स्तरोन्नति भइरहँदा काठमाडौँ प्रवेश गर्ने छोटो र वैकल्पिक सडकको रूपमा यो सडक प्रयोगमा आइरहेको छ। अहिले सडक डिभिजन नुवाकोटले धादिङको धार्केदेखि ठुलो खोलासम्मको 13.6 किलोमिटर क्षेत्रमा सडक सुधारको काम गरिरहेको छ। यस सडकमा डिबिएम सहितको कालोपत्रे स्तरको स्तरोन्नति भइसकेको छ भने काठमाडौँ र धादिङको सिमाना क्षेत्रमा पनि ठेक्का व्यवस्थापन भई निर्माण सम्पन्नको चरणमा रहेको छ। यसैगरी सडक डिभिजन कार्यालय नुवाकोट मार्फत राजमार्ग पुनर्स्थापना तथा स्तरोन्नति कार्यक्रम अन्तर्गत कालुपाण्डे राजमार्गको धादिङबेसी सल्यानटार सडकको आँखुखोला पुल नजिकको सडकमा 1 किलोमिटर सडक कालोपत्रे गर्ने कार्य सम्पन्न हुने चरणमा छ। कुल 1,19,24,000 को लागतमा निर्माण भइरहेको यो खण्डको सडक निर्माणको कामबारे जानकारी दिँदै सडक डिभिजन कार्यालय नुवाकोटका इन्जिनियर अमृत यादव भन्नुहुन्छ।
राजमार्ग स्तरोन्नति कार्यक्रम अन्तर्गत 1 किलोमिटर सडकमा नाली निर्माणको कार्य, पाइप कलभर्ट निर्माणको कार्य र कालोपत्रे स्तरको सबभन्दा उपयुक्त प्रविधि आस्फाल्ट कन्क्रिटको स्तरमा चाहिँ यो सडकको स्तरोन्नति भइरहेको छ, जस अन्तर्गत देखिरहनु भएको छ तपाईँहरू। अरू कामहरू जस्तो नाली निर्माणको काम, कलभर्ट निर्माणको काम, ग्राभेल बेस कामहरू सकिसकेर यो कामको अन्तिम चरण कालोपत्रेको काम भइरहेको छ।
यसैगरी सडक डिभिजन कार्यालय नुवाकोट मार्फत निर्माण भइरहेको धादिङको अर्को महत्त्वपूर्ण सडक हो सिमबेसी गोल्याङ आगिनचौक बेलुन भन्ज्याङ फुलखर्क गुम्दी सडक। निर्वाचन क्षेत्र रणनीतिक सडक स्तरोन्नति कार्यक्रम अन्तर्गत निर्माण भएको 7.400 मिटर लामो यो सडकको हालसम्मको प्रगति 98.50% रहेको छ। सडक निर्माणको काम अन्तिम चरणमा रहेको र अब केही स्थानमा रङ रोगन र सडक सुरक्षा सङ्केत चिन्हहरूको कामहरू सम्पन्न भई चालु आर्थिक वर्षमै काम सम्पन्न हुने सडक डिभिजन कार्यालय नुवाकोटले जनाएको छ। सडक डिभिजन कार्यालयले नुवाकोटमा अन्य धेरै सडक निर्माण र स्तरोन्नतिको कामहरू गर्दै आएको छ। लब्धु समुद्रटार गोल्फु भन्ज्याङ सडक जिल्लाकै जीवनरेखा बन्न सक्ने सम्भावना बोकेको सडक हो भने नुवाकोटको आर्थिक जीवनमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गरिएको पासाङलामु मार्गको नुवाकोटतर्फको तीनपिप्ले रानीपौवा खण्डमा पनि निर्माण कार्यलाई तीव्रता दिइएको छ। सडकहरूको निर्माण र स्तरोन्नतिको महत्त्वपूर्ण कामहरूसँगै सडक आवागमनलाई बाह्रै महिना सुचारू गराउन पनि सडक डिभिजन कार्यालय नुवाकोटले रणनीतिक योजनाहरू कार्यान्वयनमा ल्याइरहेको छ। विशेष गरेर वर्षायाममा भूस्खलन र बाढी पहिरोका कारण सडक संरचनामा क्षति भई सवारी आवागमनमा समस्या हुने तथ्यलाई मध्यनजर गर्दै आवश्यक कार्यहरू गरिएको डिभिजन प्रमुख देवकोटाको भनाइ छ।
हामीले बर्खाको लागि हामीले पूर्व तयारीहरू हामीले गरेका हुन्छौँ। पूर्व तयारी अन्तर्गत हामीले प्रत्येक ठाउँमा हाम्रो मेसिनहरू स्ट्यान्ड बाई राखेको छौँ। जस्तै छहरा टोका अवरोध नहुनको लागि हामीले त्यस बाटोको मिड पोइन्टमा एउटा मा हामीले मेसिन राखेको हुन्छौँ र रसुवामा दुई ठाउँमा राखेको हुन्छौँ। धादिङको गजुरीमा हाम्रो मेसिन स्ट्यान्ड बाई छ। त्यहाँबाट जहाँ जहाँ अवरोध हुन सक्ने अवस्था आउँछ, जहाँ पहिरो आउँछ, त्यसलाई हामीले निरन्तर रूपमा खुलाएर हामीले आगमन सुचारू हामी गर्छौँ, आगमनलाई सुचारू गर्छौँ हामी।
सडक निर्माण र स्तरोन्नतिमा गुणस्तरीयता कायम गर्न सडक डिभिजन कार्यालय नुवाकोटमा उच्चतम प्रविधियुक्त प्रयोगशाला सञ्चालनमा रहेको छ। प्रयोगशाला परीक्षणको सुविधा नुवाकोटमै हुँदा निर्माण व्यवसायीहरूको समय र आर्थिक बचतका साथै निर्माणको काम समयमै सञ्चालन गर्न समेत योगदान पुगिरहेको छ। सडक डिभिजन नुवाकोटले नुवाकोट, रसुवा र धादिङमा सङ्घीय सरकार मार्फत विनियोजित बजेटबाट सडक निर्माण, स्तरोन्नति र मर्मत सम्भारको काम गर्दै आइरहेको छ। कार्यालय स्थापनाको समयमा नुवाकोटको रानीपौवाबाट कार्य सम्पादन गर्दै आएको उक्त कार्यालयले 2064देखि विदुरबाट कार्य सम्पादन गर्दै आइरहेको छ। आर्थिक वर्ष 2077-78 पछि तीन जिल्लाको सडक हेर्ने जिम्मेवारी पाएको यस कार्यालय मार्फत सञ्चालित कामहरूको सम्पूर्ण कार्यान्वयनपछि तिनै जिल्लामा सडक सञ्जालको व्यवस्थित विकासले त्यहाँको जनजीवन मात्र सहज बन्ने छैन, यसले राष्ट्रिय समृद्धिमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास गर्न सकिन्छ।